Hello everyone, welcome to all of you in my YouTube channel. र आजको यस भिडियोमा मैले BSc CSIT first semester physics सब्जेक्टको लागि च्याप्टर वानसँग रिलेटेड केही न्युमेरिकल प्रब्लम्सहरू र तिनीहरूको सोलुसन लिएर आएको छु। र यी क्वेसन्सहरू भनेका चाहिँ ओल्ड is gold अथवा प्रिभियसली एक्जाममा सोधेका क्वेसनहरू रहेका छन्। र यसको लागि फर्स्ट अफ अल यसको लागि केही फर्मुला मैले थोरै अलिकति तपाईँहरूलाई रिभिजनको लागि केही सामान्य फर्मुला, जस्तै टर्क भनेको I into alpha हुन्छ, आई भनेको मोमेन्ट अफ इनर्सिया हो, अल्फा भनेको एङ्गुलर एक्सेलरेसन हो, आई भनेको MR square simple formula, rotational kinetic energy 1/2 I omega square, angular momentum L equal to I omega होइन, conservation of angular momentum I one omega one equal to I two omega two। त्यसै गरेर यसमा अर्को पोर्सन भनेको चाहिँ हाम्रो अक्सिलेटरी मोसन पनि छ। अक्सिलेटरी मोसनको लागि चाहिँ जस्तै भेलोसिटी, जस्तै यो प्लस टूमा पढे जस्तै V equal to omega root over R square minus Y square, जसमा आर भनेको एम्प्लिट्युड हो, वाइ भनेको चाहिँ डिस्प्लेसमेन्ट हो, A is equal to minus omega square Y होइन। त्यस पछाडि तपाईँको चाहिँ टाइम पिरियड भनेको चाहिँ one by F frequency, omega equal to root over K by M, time period भनेको two pi root over M by K होइन। त्यसपछि यो स्प्रिङको लागि one by two KX square potential energy, Hooke's law भन्ने पनि छ एउटा, एफ इक्वल टु केएक्स गरेर छ। सो फर्स्ट क्वेसन तपाईँहरूको अगाडि स्क्रिनमा छ र यो क्वेसन चाहिँ तपाईँलाई धेरै पटक सोधेको देखिन्छ, प्रिभियसली रिपिटेडै रूपमा धेरै पटक सोधेको देखिन्छ। र के भनेको छ क्वेसनले भन्दाखेरि, an oscillating block of mass 250 gram takes 0.15 second to move between the end points which are 40 cm apart। दुईवटा एन्ड पोइन्ट को बिचमा कुनै एउटा ब्लकलाई अक्सिलेट हुनको लागि 0.15 second लाग्छ भने टाइम पिरियड भनेको चाहिँ हाम्रो यसको टु टाइम्स हुन्छ। यहाँनिर एकदमै ट्रिकी भनेको के छ भन्दाखेरि यसलाई कसरी पनि तपाईँहरूले इभ्यालुएसन गर्नुहुन्छ भने, जस्तै सिम्पल पेन्डुलम एक्सपेरिमेन्टमा कुनै एउटा बब चाहिँ एउटा एक्सट्रिम इन्डबाट, एउटा इन्डबाट अर्को इन्डमा पुगेर फेरि ब्याक त्यही इन्डमा आइपुग्नको लागि लाग्ने समयलाई हामी के भन्छौँ? क्यापिटल टी भन्छौँ, टाइम पिरियड भन्छौँ। त्यसो भए अहिले त के भयो त, एउटा इन्डबाट अर्को इन्डसम्म मात्र पुग्नको लागि लाग्ने समय भयो नि त। त्यसो हुँदा हामीले टु टाइम्स गर्नुपर्छ। यता कता धेरै बुक्सहरूमा मिस्टेक पनि देखिन्छ यो। त्यस पछाडि तपाईँको चाहिँ मास अफ the block हामीलाई दिएको छ, ग्राममा छ, त्यसलाई हामीले केजीमा लेख्यौँ। अनि त्यसपछि गएर त्यसपछि चाहिँ तपाईँको चाहिँ दुईवटा एक्सट्रिम पोइन्ट अथवा दुईवटा इन्ड पोइन्ट बिचको दूरी चाहिँ तपाईँहरूलाई दिएको छ 40 सिएम। र यसलाई चाहिँ हामीले एम्प्लिट्युड भनेको त मिन पोजिसनबाट एक्सट्रिम पोइन्टसम्मको दूरी हो भनेपछि त्यो भनेको चाहिँ यसको एक्स, यसलाई चाहिँ टूले डिभाइड गर्नु पर्यो एम्प्लिट्युड निकाल्नको लागि। टु फाइन्ड the amplitude होइन, हामीले चाहिँ डिभाइडेड बाई टू गर्नु पर्यो। फ्रिक्वेन्सी निकाल्छौँ, फ्रिक्वेन्सी भनेको वान बाई टी छ, वान बाई टी, टी भनेको 0.30। यहाँबाट तपाईँहरूको फ्रिक्वेन्सी आयो। फ्रिक्वेन्सीलाई हर्जमा लेख्दा पनि हुन्छ, तर इन जेनरल साउन्डतिरको केसमा साउन्ड वेभमा चाहिँ हर्जमा लेख्ने चलन छ, यतापट्टि रिभोल्युसन पर सेकेन्ड। एम्प्लिट्युड भनेको दुईवटा एक्सट्रिम पोइन्ट बिचको दूरीलाई चाहिँ हामीलाई दिएको छ भनेपछि त्यसको आधा हुन्छ। यो तपाईँको चाहिँ के त भन्दाखेरि मिन पोजिसनबाट त्यो एक्सट्रिम पोइन्टसम्मको दूरीलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एम्प्लिट्युड भन्छौँ। त्यसो हुँदा हाम्रो चाहिँ के आयो त भन्दाखेरि यो एम्प्लिट्युड भनेर हामीले कति निकाल्यौँ उसो भयो भन्दाखेरि एम्प्लिट्युड भनेको 40 डिभाइडेड बाई टू हामीले गऱ्यौँ। र फोर्स कन्सटेन्ट भनेको फेरि T is equal to two pi root over M by K, हामीलाई फर्मुला थाहा छ। उसो भए स्क्वायरिङ अन बोथ साइड गरिदिउँ होइन। स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि के भनेको four pi square M by T square, M पनि थाहा छ र टी पनि थाहा छ, र यसबाट हामीले 109.55 newton per meter हामीले निकाल्यौँ। र त्यसपछि अर्को क्वेसन हेर्नु त, अर्को क्वेसन चाहिँ तपाईँलाई यो पनि धेरै पटक सोधेको देखिन्छ। यहाँनिर क्वेसनले के भनेको छ भन्दा a wheel of radius 0.4 meter and moment of inertia 1.2 kg meter square is pivoted at the center and is free to rotate without friction। एउटा व्हिल छ, व्हिलको रेडियस छ, मोमेन्ट अफ इनर्सिया छ, त्यसलाई एउटा कुनै ठाउँमा फिक्स गरेको होला होइन, र त्यो रोटेट र त्यस त्यो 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 चाहिँ तपाईँको व्हिलमा चाहिँ त्यो व्हिलमा चाहिँ एउटा हामीले रोप अथवा एउटा धागो चाहिँ बाँधेका छौँ अरे, त्यो धागो बाँधेका छौँ र त्यो धागोको एउटा इन्डमा चाहिँ हामीले 2 केजी वेटलाई चाहिँ राखेका छौँ, 2 केजी वेटलाई एट्याच गरेका छौँ भने जब त्यो वेट, होइन, त्यो स्टार्टिङ पोइन्टबाट 2.1.5 distance अथवा तलतिर झर्छ, डिसेन्डेड भनेको तल जान्छ, त्यति बेला त सर त्यसको स्पिड पनि बढ्ला। व्हिल त रोटेट होला नि त। व्हिल किन रोटेट होला त भन्दाखेरि त्यो जब चाहिँ तपाईँको चाहिँ त्यो वेट तल झर्छ, वेट तल गयो भने त्यसले त पोटेन्सियल इनर्जी गेन गर्छ। त्यो पोटेन्सियल इनर्जी गेन को कारणले गर्दा, होइन, तपाईँको चाहिँ उसको काइनेटिक इनर्जी, त्यो पोटेन्सियल इनर्जी, त्यो व्हिलको काइनेटिक इनर्जी र केही चाहिँ तपाईँको त्यो वेटको काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ र तपाईँले निकाल्नुपर्ने find the rotational velocity of the wheel। दिएको कुरा सिम्पल छ। पहिला तपाईँले न्युमेरिकलमा मजाले दिएको कुरा, रेडियस अफ the wheel, होइन, मोमेन्ट अफ इनर्सिया सबै मजाले लेख्ने, निकाल्ने। अब त्यसपछि कन्जर्भेसन अफ लगाउने। अघि पनि मैले भने, त्यहाँ चाहिँ त्यो वेट चाहिँ 1.5 मिटर तल जाँदाखेरि त्यो पोटेन्सियल इनर्जी जुन छ, त्यो पोटेन्सियल इनर्जीले गर्दा त्यो के अरे तपाईँको चाहिँ काइनेटिक इनर्जी, वेटको kinetic energy plus kinetic energy of the wheel, किनभने कन्जर्भेसन अफ इनर्जी भनेको के इक्वल टु पी हुन्छ। पी जुन पोटेन्सियल इनर्जी छ, उसले गेन गरेको पोटेन्सियल इनर्जी छ वेटले, त्यो भनेको kinetic energy of the wheel plus kinetic energy of the wheel, के अरे वेट, होइन? भनेको वेटको चाहिँ तपाईँको चाहिँ पोटेन्सियल इनर्जी भनेको MGH is equal to तपाईँको चाहिँ काइनेटिक इनर्जी भनेको चाहिँ तपाईँको चाहिँ 1/2, यो वेटको काइनेटिक इनर्जी भनेको 1/2 MV square, होइन? वेट भनेको त तल झरिराखेको छ नि त, वेट त के भइरहेछ त? तल गइराखेको छ। उसो भए 1/2 MV square र रोटेसनल काइनेटिक इनर्जी भनेको चाहिँ 1/2 I omega square। जसो gain in KE is equal to loss in PE पनि बुझ्न सक्नुहुन्छ, किनभने टोटल इनर्जी त कन्सटेन्ट छ नि त, होइन? काइनेटिक इनर्जी गेन भइरहेछ भने पोटेन्सियल इनर्जी लस भएको हो, किनभने माथिबाट तल आइराखेको छ भने त्यो लस भएको उसले गेन गर्यो भनेर पनि तपाईँहरूले त्यसरी पनि बुझ्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ पोटेन्सियल इनर्जी भनेको एमजिएच अनि काइनेटिक इनर्जी अफ the वेटको भनेको 1/2 MV square, जसमा एम भनेको मास अफ the weight हो, भी भनेको भेलोसिटी अफ the weight हो, अनि 1/2 अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ I omega square, rotational kinetic energy of the wheel भनेको 1/2 I omega square। र भी भनेको चाहिँ तपाईँको ओमेगा भनेको चाहिँ भी बाई are हुन्छ, तपाईँहरूलाई थाहा छ। ओमेगा भनेको के हुने भयो त? जस्तै भेलोसिटी र उसको चाहिँ रिलेसनसिप हेर्दा omega equal to V by R हुन्छ। उसो भए त्यो ओमेगाको ठाउँमा V square by R square लेख्न सकियो, होइन? र त्यस पछाडि चाहिँ तपाईँको यहाँ कमन चाहिँ भी स्क्वायरलाई कमन निकाल्नु M plus I upon R square त्यहाँ होला। अनि यसलाई फेरि ठ्याक्कै भी भनेको अब क्रस मल्टिप्लाई गरेर अलिकति यसलाई चाहिँ तपाईँले यो अपनमा यताउता लगेर क्यालकुलेसन गर्दा you will get the value of 2.5 meter per second। अब हामीलाई एङ्गुलर भेलोसिटी निकाल भनेपछि ओमेगा इक्वल टु त भी बाई are हो के अरे। भी भनेको 2.5 अनि आर भनेको चाहिँ radius of the wheel 0.4, divided गर्नु 6.25 radian per second। So the rotational velocity of the wheel भनेको 6.25 radian per second भनेर आयो। अर्को क्वेसन, यो क्वेसन पनि दुई दुई पटक सोधेको देखिन्छ तपाईँहरूलाई। के चाहिँ छ भन्दाखेरि एउटा तपाईँलाई के दिएको छ भन्दा a given string stretches 0.1 meter when force of 20 newton pulls on it। भनेको एउटा स्प्रिङ छ, त्यो स्प्रिङमा तपाईँले 20 न्युटनको फोर्स लगाउँदा यो चाहिँ 0.1 मिटरले स्ट्रेच हुन्छ, होइन? त्यो कुरालाई हेर्नु त, मैले पहिला त्यो कुरा तपाईँलाई एक्सप्लेन गर्छु। यहाँ फिगरमा कर्सर हेर्नुहोस्, डिस्प्लेसमेन्ट 0.1 मिटर भयो, फोर्स चाहिँ तपाईँको 20 न्युटन भयो भने हुक्स लबाट एफ इक्वल टु केएक्स हुन्छ, माइनस पनि हुन्छ, तर अहिले हामीले न्युमेरिकलको लागि माइनसलाई नेग्लेक्ट गऱ्यौँ र K equal to F upon X भयो। एफ भनेको 20 अपन 0.1 भन्दा 200 न्युटन पर मिटर, किनभने अब स्प्रिङ कन्सटेन्ट भनेको त स्प्रिङ कन्सटेन्ट जुन के छ त्यो भने त त्यो स्प्रिङको त फिक्स हुने भयो नि त, त्यो अरू कुराले अब चेन्ज हुँदैन। जस्तै अब यहाँ अरू अरू मास हामीले गराउन त्यसले फरक पर्दैन, किनभने त्यो त स्प्रिङ कन्सटेन्ट भनेको त त्यो स्प्रिङको प्रोपर्टीमा भर पर्ने कुरा भएको हुनाले के को भ्यालु अब सबै थ्रु आउट the numerical हामीले के को भ्यालु यही राख्ने हो। के भन्छ भन्दा त्यो स्प्रिङमा 2 kg block attach to it। त्यो स्प्रिङमा हामीले 2 केजीको एउटा ब्लक चाहिँ एट्याच गऱ्यौँ र त्यसलाई 0.2 मिटरले तान्यौँ र त्यसलाई 0.2 मिटरले भनेको म्याक्सिमम् डिस्टेन्स भयो नि त। यो भनेको 0.2 मिटरले तानेर छोड्दाखेरि के हुन्छ त? त्योभन्दा अक्सिलेट होला, एन्ड रिलिज गर्दाखेरि अक्सिलेट होला। What is the frequency of oscillation of the block? त्यो ब्लकको फ्रिक्वेन्सी अफ अक्सिलेसन कति होला निकाल भन्छ भने मास हामीलाई थाहा छ। यो म्याक्सिमम डिस्प्लेसमेन्ट अथवा जसलाई हामीले एम्प्लिट्युड पनि भन्न सक्छौँ 0.2 हो, जसलाई हामी आर पनि भन्न सक्छौँ। अहिले फ्रिक्वेन्सीलाई त खैर चाहिँदैन, frequency 1 by 2 pi root over K by M हुन्छ। अनि तपाईँलाई चाहिँ के पनि अघि निकालिसकेका छौँ 200, एम पनि तपाईँलाई थाहा छ ऊ त्यहाँ 2 केजी भनेर मास अफ the block. अनि यसलाई क्यालकुलेसन गर्नुभयो भने फ्रिक्वेन्सीको भ्यालु चाहिँ 1.6 revolution per second आयो। दोस्रो पार्टमा के भनेको छ भन्दा what are the velocity and acceleration when x is equal to 0.12 on the blocks first passing this point भनेको अब डिस्प्लेसमेन्ट चाहिँ तपाईँको म्याक्सिमम डिस्प्लेसमेन्ट त 0.2 नै हो। त्यसलाई चाहिँ ब्लकलाई चाहिँ हामीले भनौँ न 0.2 मिटरसम्म तानेर अनि छोड्दाखेरि त्यो अक्सिलेट भइराखेको हो भने अब हामीले चाहिँ त्यो ब्लक चाहिँ 0.12 मिटरको डिस्टेन्समा हुँदा भेलोसिटी र एक्सेलेरेसन पत्ता लगाऊ भनेर भनेको छ। भी इक्वल टु हामीलाई थाहा, भीको formula omega root over R square minus x square हुन्छ र ओमेगा त यहाँबाट खैर एफ थाहा छ भने टु बाई एफबाट आइ नै हाल्छ। आर भनेको चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट अर्थात् एम्प्लिट्युड भनेको 0.2 भयो र एक्स भनेको अहिलेको लागि चाहिँ 0.12 मिटर भयो। यसमा तपाईँले भ्यालु टु पाई एफ सबै भ्यालुहरू तपाईँले राख्नु मिल्छ के अरे। फ्रिक्वेन्सी भनेको 1.6 भयो, आर भनेको चाहिँ तपाईँको 0.2 यताबाट हामीले लेख्यौँ अनि यक्स भनेको अहिलेको लागि चाहिँ 0.12 गर्दा क्यालकुलेसन गर्दा भेलोसिटी भनेको 1.6 मिटर प्रति सेकेन्ड भनेर पर सेकेन्ड भनेर आउने भयो। लाइकवाइज तपाईँलाई चाहिँ x is equal to 0.12 मिटरमा चाहिँ एक्सेलेरेसन पत्ता लगाऊ भनेको छ। Acceleration is equal to omega square y हुन्छ जनरली, why अथवा यक्स। अनि ओमेगा स्क्वायर यक्स भनेको फेरि ओमेगा भनेको two pi f into x गर्दाखेरि टु पाई एफ सबैको भ्यालु राख्ने अनि यक्सको पनि भ्यालु राख्दा यसको एक्सिलरेसनको भ्यालु चाहिँ 12.12 अनि मिटर पर सेकेन्ड स्क्वायर आउँछ। र यो क्वेसनमा कहिलेकाहीँ what are the velocity and acceleration at the mid point भनेर पनि सोधेको देखिन्छ। तपाईँले ओल्ड क्वेसनमा हेर्नुभयो भने त्यहाँ मिड पोइन्टमा के हुन्छ त? मिड पोइन्टमा जस्तै भेलोसिटी एट मिड पोइन्ट अनि एक्सिलरेसन एट तपाईँको चाहिँ एक्सट्रिम पोइन्ट भनेर सोध्छ। जस्तै भेलोसिटी मिड पोइन्टमा भेलोसिटी म्याक्सिमम हुन्छ, मिड पोइन्टमा V equal to omega R गरिदिने, आर भनेको तपाईँको म्याक्सिमम नै भयो के अरे। अनि यो भनेको चाहिँ एक्सट्रिम इन्डमा, जस्तै acceleration at the extreme end भनेको ओमेगा स्क्वायर are नै हुन्छ। यो एक्सट्रिम पोइन्टमा, मिड पोइन्टमा to find the velocity at mid point होइन, अनि एक्सिलरेसन एट एक्सट्रिम पोइन्ट भनेको, एक्सिलरेसन एट एक्सट्रिम पोइन्ट भनेको ओमेगा स्क्वायर why हुन्छ, ओमेगा स्क्वायर are हुन्छ र भेलोसिटी एट मिड पोइन्ट भनेको ओमेगा इन्टु are हुन्छ र त्यो नेचरको पनि सोध्ला। अनि अर्को क्वेसन तपाईँहरूलाई यहाँनिर यो पनि इक्जाममा सोधेको छ। रोलेट व्हिल, एउटा व्हिल छ जसको मोमेन्ट अफ इनर्सिया दिएको छ, यो रोटेटिङ भइराखेको छ टु रिभोल्युसन पर सेकेन्डले, caused to stop from constant friction। अब त्यसमा अब हामीले भनौँ न त्यसलाई चाहिँ स्टप गऱ्यौँ, केही बाहिरबाट अपोजिङ फोर्स हामीले लगाइराखेका छौँ, फ्रिक्सन फोर्स लगाइराखेका छौँ, त्यसले गर्दा त्यो फ्रिक्सन फोर्सले गर्दा त्यो बिस्तारै रोकिन्छ होइन। त्यसमा कति टर्क लागिराखेको छ भन्दा 0.4 न्युटन मिटरको लागिराखेको छ। अब त्यो व्हिललाई स्टप हुन कति समय लाग्ला भनेर हामीलाई सोधेको छ। मोमेन्ट अफ इनर्सिया तपाईँहरूलाई 0.15 नै भयो के अरे। अनि इनिसियल स्पिड भनेको चाहिँ यसलाई एफ not पनि भन्न पाइयो, F naught is equal to two revolution per second, initially त्यो यति स्पिडले गइराखेको छ भनेको हुनाले। अनि इनिसियल एङ्गुलर भेलोसिटी भनेको ओमेगा not भनेको टु पाई एफ not गर्न पाइयो। अनि टु पाई एफ not भनेको तपाईँको टू छ होइन, भनेपछि 12.56 radian per second। Retarding torque, अब यो भनेको त रिटार्डिङ टर्क हो नि, त्यसलाई चाहिँ हामीले रोकिराखेका छौँ। रिटार्डिङ टर्क भनेको 0.4 भन्ने छ, यसलाई माइनसमा हामीले लेख्यौँ किनभने because it is retarding। त्यो tau equal to I into alpha हामी युज गर्न सक्छौँ होइन। यहाँबाट अल्फा भनेको टाउ अपन I भयो, टाउको भ्यालु चाहिँ 0.4 छ होइन, माइनस 0.4 छ, अनि आई भनेको 0.5 डिभाइड गर्दा 0.8 radian per second square भयो। र निकाल्नु पर्ने हामीले चाहिँ यहाँनिर फाइनल पछि त यसलाई स्टप गर्नु छ नि त। अल्टिमेटली त्यो व्हिल त के भइराखेको छ त भन्दा, if the torque is 0.4 newton meter, how long does it take to stop, होइन? स्टप, लास्टमा स्टप हुन्छ भनेपछि त फाइनल एङ्गुलर भेलोसिटी भनेको जिरो भयो र टी निकाल्नु पऱ्यो। Omega is equal to omega naught plus alpha into T भन्ने तपाईँलाई फर्मुला थाहा छ। र यसबाट ओमेगाको भ्यालु जिरो, ओमेगा नटको भ्यालु हामीले माथि निकालेका छौँ, अनि अल्फा पनि थाहा छ माइनस 0.8 भनेर, यहाँनिर यहाँ माइनस छुटेको होला, होइन? त्यस पछाडि इन्टु टी गर्दाखेरि टी भनेको 15.7 सेकेन्ड भनेर लाग्छ, यति टाइम लाग्छ भनेर छ। र यसबाट के देखिन्छ भन्दा च्याप्टर वानबाट एउटा न्युमेरिकल जसरी पनि आउँछ, कहिलेकाहीँ त्यो लङ क्वेसनसँग जोडिएर पनि आउँछ र 5 मार्क्सको, स्पेसल्ली 5 मार्क्सको एउटा न्युमेरिकल यहाँबाट रेगुलर नै आइराखेको छ। र म्याक्सिमम् चान्स भनेको तपाईँको चाहिँ रिपिटिसनको चान्स भएको कारणले तपाईँले एटलिस्ट यो चारवटा क्वेसनलाई मात्रै प्र्याक्टिस गरेर जानुभयो भने एक्जाममा आउन, रिपिट हुन सक्ने चान्स अथवा यस्तै नेचरको आउन सक्ने चान्स पनि होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, प्लिज आफ्नो फिडब्याक पनि दिनुहोला र कस्तो खालको भिडियोहरू तपाईँलाई आवश्यक छ प्रिपेरेसनको लागि, त्यो पनि भन्नुहुनेछ भन्ने आशा राख्दै म तपाईँहरू सामु बिदा हुन्छु। Thank you very much.